डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
देशले चुनाव गर्यो, चुनावको परिणाम पनि आयो, रासोपाले क्लिन स्वीप हानिदियो। एमाले भनिएकाहरू, काङ्ग्रेस भनिएकाहरू, माओवादीबाट नेकपा बनेकाहरू प्रचण्ड आफू त जिते तर अरू सबै हारे। के देख्नु भएको छ डाक्टर साहब, यो चुनावी मत परिणाम कसरी आयो, जनताले के रोजे?
अब पुराना दलप्रतिको वितृष्णा हो यो। उनीहरूमा ठुलो असन्तुष्टि थियो, त्यसलाई उनीहरूले ढ्वाङमा खन्याइदिए, त्यति मात्रै हो यसको।
तर त्यो भनिरहँदाखेरि जुन कतिपय नेता चुनावै जितेका प्रचण्डकै कुरालाई पनि उद्धृत गर्ने हो भने यो सिस्टमबाट, यो प्रणालीबाट बहुमत कसैले पनि ल्याउन सक्दैन भनेर भनिरहँदाखेरि यहाँ 2/3 पेरिफेरी आइसक्यो।
अब यो पनि अब पत्रकारहरूको एउटा वस्तुसँग जोडिने कुरालाई भन्दा अरूलाई ल्याउँदैन, किनभने यो कुरा कमसेकम मैले चाहिँ कहिले पनि भनेको थिएन। किनभने विगत समयमा नेकपाले नै 2/3 पाएको थियो, त्यसपछि काङ्ग्रेस र एमाले पनि 2/3मै थिए। मैले अस्ति विष्णु पौडेलसँग बुटोलमा साक्षात्कार गर्दा त मैले यिनै हातै देखाएर भनेको थिएँ, उनले यस्तै कुरा गरेका थिए। अनि भोट हाल्ने यिनीहरू नै हुन्, 2/3 ल्याउने तिमीहरू नै हो, कसैले पनि 2/3 ल्याएको छैन, निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने सोचाइ तपाईँले कुन जगबाट भन्नुभएको भनेको थिएँ कि मैले। अब फेरि एकपल्ट पुष्टि भएको छ, संविधानमा समस्या थिएन, आचरण र हाम्रो संस्कारमा समस्या थियो, फेरि एकचोटि पुष्टि भएको छ। अझै जिद्दी गऱ्यो भने अझै फेरि चाहिँ एउटा अनौठो हास्यास्पद स्थिति चाहिँ सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले अब योभन्दा अगाडिका संविधान र प्रणालीहरू भएनन् भनेर यो ल्यायौँ। अब यो पनि भएन भने कुन प्रणाली हुन्छ त फेरि? दुनियाँमा फर्स्ट पास्ट the post एउटा हुने भयो, समानुपातिकका दुईटा, प्रत्यक्ष पूर्ण समानुपातिक र आंशिक समानुपातिक, योभन्दा अर्को त प्रणाली नै छैन। के हुन्छ कि चाहिँ कार्यकारी प्रणालीमा जानु पर्यो, कि प्रधानमन्त्रीलाई कार्यकारी बनाउनु पर्यो, कि राष्ट्रपतिलाई कार्यकारी बनाउनु पर्यो। अब अन्य हिसाबले पनि कि संहिता जानु पर्यो कि एकात्मकमा जानु पर्यो। अब अरू कुन चाहिँ प्रणाली बाँकी छ त यहाँ? कि फर्केर राजतन्त्रमा जानु पर्यो, सैनिक शासनमा जानु पर्यो, यति त हुन्।
राजतन्त्रका कुरा गरौँला, दुर्गा प्रसाई भर्खर छुटेका छन्। मैले भन्न खोजेको जस्तो प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा गर्दाखेरि पनि प्रत्यक्ष कार्यकारी प्रमुखको प्रतिनिधिको रूपमा कसैलाई अगाडि सारिरहँदाखेरि चाहिँ चुनावले यो रुझान दिन्छ भने प्रत्यक्ष कार्यकारी भनेर तोकिरहन किन पर्यो? आखिरी सिनेटको सङ्ख्या हिसाब गर्दै गर्दै आउने हो र बहुमतको हिसाब गर्ने हो भने त आखिरी प्रधानमन्त्री त नियुक्त हुन सक्ने वातावरण त सिर्जना भयो नि त।
त्यसैले यो हामीले अहिलेसम्म खोजी गरेको चाहिँ प्रणालीमा समस्या छ भनेर हो क्या, प्रणाली आफूमा छ। अनि
यति कुरा चाहिँ स्पष्ट भयो भनेपछि प्रणालीमा समस्या होइन। निर्वाचन प्रणालीमा हामीले जसरी भनिएको छ, संविधानमा भनिएको छ, त्यो निर्वाचन प्रणालीमा समस्या होइन, समस्या नागरिकमा हो, समस्या मतदातामा र नेतामा हो। उनीहरूले आफूलाई सुधारे भने चाहिँ यो प्रणाली ठिक छ।
कुनै पनि प्रणाली आफैमा ठिक भन्दा ठिक गलत हुँदैन क्या, त्यसको आचरण अभ्यास। त्यति बेला नारायण गोपाललाई एउटाले सोधेको थियो क्या, तपाईँलाई यो पप सङ्गीत राम्रो लाग्छ कि यो शास्त्रीय सङ्गीत लाग्छ राम्रो लाग्छ भनेर सोध्यो एउटा पत्रकारले। अनि नारायण गोपालले के भन्यो भने कुनै पनि सङ्गीत राम्रो अथवा नराम्रो हुँदैन, तपाईँ जसरी सुन्नुहुन्छ त्यो मात्रै राम्रो नराम्रो हुन्छ। अब सङ्गीत पनि राम्रो नराम्रो हुन्छ, त्यो एउटा सिर्जना हो। तर कसैले त्यसैलाई उडाइदियो भने के दबाई छ भने नि, सङ्गीत त सिर्जना हो, कुन चाहिँ सिर्जना राम्रो हुन्छ, कुन चाहिँ सिर्जना नराम्रो हुन्छ त? विज्ञान पनि राम्रो नराम्रो हुन्छ र त्यसको प्रयोग मात्रै राम्रो नराम्रो हुन्छ। नत्र आइन्स्टाइनले हाइड्रोजन बम किन कल्पना गरे होला त? एउटा हिसाब गरेर कल्पना गरे होला नि त। तर त्यसको प्रयोग चाहिँ हिरोसिमा र नागासाकीमा भयो। म 10 वर्ष अगाडि नागासाकीमा पुगेको थिएँ। अब हाइड्रोजन बमको विस्फोटनपछि त्यहाँ चाहिँ यो जीवनको हरियालीको परिकल्पना गर्न सकिँदैन भन्ने चाहिँ उनीहरूको बुझाइ थियो। हराभरा छ अहिले हिरोसिमा।
अब विज्ञानलाई चाहिँ नराम्रो मान्ने हो भने विज्ञानले नै मान्छेको दीर्घ जीवनलाई, स्वास्थ्यलाई, अपरेसनलाई, अरू कुरालाई सम्भव बनाइदिएको छ। तर अब मान्छे मार्नमा होडबाजी छ। एक नम्बरको मुलुक हो भन्छ अमेरिका, मानव अधिकार, प्रजातन्त्र, शान्ति भन्छ होइन, अनि अहिले घर घरमा घुसेर मान्छे मार्छ।
अमेरिका फर्स्ट, त्यो त उसको नियम
अब को त्यहाँको प्रजातन्त्र खराब कि त्यहाँको मानव अधिकार खराब कि त्यसलाई हेर्ने दृष्टिकोण खराब कि त्यसलाई त्यसरी चाहिँ बवन्डर गर्ने प्रवृत्ति खराब, यही हो नि त कुरा त। यो सिङ्गापुरमा ली क्वान युलाई पनि सोधेको थियो पत्रकारले, तपाईँलाई त डिक्टेटर भन्छन्, के हो प्रधानमन्त्रीजी भनेर। अनि उसले के भन्यो भने what they say is not important, what my people say is important भनेर भनेको थियो। If I am giving the delivery to the people then it's okay, no matter whether this is democratic or dictator भनेको थियो। डिक्टेटरले पनि नतिजा दिएको छ, डेमोक्रेसीले पनि नतिजा नदिएको छ, सङ्घीयताले पनि असन्तुष्टि छोडेकै छ, अब एकात्मकताले पनि सन्तुष्टि दिएकै छ। फ्रान्समा कुरा गर्यो, चाइनामा कुरा गर्यो भने एकात्मक व्यवस्था छ, भारतमा नेपालमा आयो भनेदेखि चाहिँ सङ्घात्मक व्यवस्था छ। अब अहिले मैले पत्रिकाको हेडिङ देखेँ, यो मधेसवादी दल भन्नेलाई चाहिँ योचोटिको निर्वाचनले पुरै जिरो गराइदियो अरे क्या, डिसमेन्टल। एउटा वैज्ञानिक हो भन्थे पहाडमा चुनाव जितेर आए, त्योभन्दा ठुलो वैज्ञानिक हो भन्थे मधेसमा चुनाव हारे। पहाडीले हराएको हो त, मधेसीले नै हरायो त।
होइन,
हाम्रो चाहिँ पहिचान भूमिपुत्र भन्थे होइन, अनि पहाडका माथि रुकुमका जनताले आएर र डोल्पाको मगरले आएर हराइदिएको हो र सिके राउतलाई।
होइन। गगन थापालाई कसले हरायो?
गगन थापा त आफै हारे नि, आफ्नो क्षेत्र यहाँ छ, भिन्न गएका छन् त्यहाँ, अनि के हुन्छ त? ऋषि धमलो उसलाई मात्रै नभन्नु न, ऋषि धमलो पनि त कहाँ जितेको छ त? अब ऋषि धमलो आफै यहाँ ब्रान्डेड पत्रकार भएर बसेको मान्छे के हिसाबले त्यहाँ ढुङ्गा ठोक्न जानु पर्यो ल भन्नु त? ये तो साला होना ही था। ऋषि धमलाको के कुरा गर्ने, उहाँ युवराज सङ्ग्रौलाले 100 भोट काटेको छैन भन्ने सुन्दैछु।
बिजोग छ
अब कसलाई दोष दिने, युवराज सङ्ग्रौलालाई कि झापाका मतदातालाई?
होइन, मतदाताले खोजेको रुझान होला एउटा। अब बालेन शाह प्रधानमन्त्री बन्ने, यो देश चलाउने, कतिपयले अब के पनि आकलन गर्न सुरु गरेका छन् भने हुन त विरोधीको आवाज पनि हुनसक्छ यो। फेरि बालेन शाह अब तानाशाह बन्छन्, उनले अब नेपालीहरूमाथि शोषण, अधिनायकतावाद लाद्छन्, त्यो बहुमतको, त्यो जनताले दिएको शानदार मतको दुरुपयोग गर्छन्, यिनीहरू चाहे देशै पनि बेच्न सक्छन् भन्छन्। डाक्टर साहबले के देख्नुहुन्छ यो चरित्रलाई? यो
त्यो भन्ने छुट अब हामीलाई भएन नि, जनताको चाहना हो, let them feel, यो त हामीले गरे होइन नि।
तर हुनुपर्छ के, सिस्टम कसरी चल्नुपर्छ, यसरी जनताले शानदार मत दिएर पठाइरहेको दलले देश कसरी चलाउनुपर्छ, डाक्टर साहबको दृष्टिकोणमा पनि एउटा दृष्टिकोण त होला नि त। नेपालमा यो कुराको कमी छ, यो कुरालाई सुधार गर्नुपर्छ, यी काममा बालेन शाह या रासोपा, रवि लामिछाने लगायतका दलहरूले हात हाल्नुपर्छ र कमजोर दलहरूलाई जुन संसदमा प्रतिपक्षको कमजोर उपस्थिति छ त्यसलाई यसरी व्यवस्थित गरेर लानुपर्छ भन्ने त होला नि त।
अनि त्यो त अब मैले पहिला पनि भनिसकेको छु होइन, डेमोक्रेसीको 5वटा नर्म्स हुन्छ भनेर। त्यो 5वटा नर्म्स अनुसार प्रतिबद्धताका साथ गरिदिए पुग्छ। अब तर यहाँ चाहिँ अहिलेसम्मको जुन कुशासन भ्रष्टाचार हो तिनीहरू दण्डित हुनुपर्छ भन्ने पनि माग छ। भर्खरै जेनजी विस्फोट भएको छ, त्यसको क्षतिको जवाफदेहिता पनि चाहिन्छ भन्ने छ। अब त्यहाँ जानुपर्ने उसको पहिलो प्राथमिकता त्यहाँ पुग्नुपर्ने म देख्छु। अब त्यो भयो भने फेरि द्वन्द्वको सम्भावना देखा पर्छ यहाँ। भनेपछि द्वन्द्वतिर हामी गयौँ भने त्यो 5वटा कुरातर्फ 5वटा कुरासम्म सरकार पुग्नै सक्दैन। फेरि यो सरकार भयो, यो सरकार भएनतिर जान्छ चिज, किनभने यो प्रतिशोधबाट उत्पन्न भएको चाहिँ प्रतिक्रिया हो यो। अब प्रतिशोध जहिले पनि हिंसात्मक हुन्छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सक्ने त, चुनौती यो हो। अब त्यो चुनौतीलाई उनीहरूले कसरी हेरेका छन्, त्यसलाई उनीहरूले कसरी व्यवस्थापन गर्छन्, त्यो म त भन्न सक्दिनँ। सिद्धान्त त चाहिँ कुरा यही हो। अब आम रूपमा नेपालीहरूको चाहिँ प्रवृत्ति अब स्वार्थी, अदूरदर्शी, अवसरवादी, पदमुखी यस्तो देखिन्छ सामान्यतः। अब जम्मै एकचोटि रासोपा हुन्छन्। अहिले जुन मत रुझान देखा पर्यो त्यो पनि त्यो रासोपा हुने नै होडबाजी हो। को उम्मेदवार हो भन्ने पनि थाहा छैन मान्छेलाई,
बस बालेन शाहलाई प्रधानमन्त्री बनाउनु छ।
त्यो हो कि घन्टी हो कि रवि हो कि त्यो थाहा छैन। तर बाहिर चाहिँ चासो अर्कै छ। मलाई हिजो कतारबाट एउटा फोन आइरहेको थियो, यो ठिकसँग भनिदिनु ल, होइन भने तपाईँ पनि बस्नुहुन्न भन्दै थिए। के सुवेदी भन्ने छन् नि के अरे एकजना अरुण सुवेदीले बढी अमेरिकाको चाहिँ तरफदारी गरे अरे।
अरुण सुवेदी।
हामी यहाँ बम र बारुदको बिचमा छौँ, त्यहाँ बसेर अमेरिकाको दलाल गर्ने, तपाईँले सम्झाइदिनु पर्यो, होइन भने हामी आफै आउँदैछौँ। चासो कतारमा बस्ने अप्ठ्यारोमा परेका मान्छेको यो छ। इजरायलको अर्कै छ, फेरि इजरायलका पनि साथीहरूको सुन्छु क्या म भोइस बेला बेला। सिरियाको अर्कै छ, इराकको अर्कै छ, यमनको अर्कै छ। नेपाली नभएको त ठाउँै छैन, पीडा आफ्ना छन्। अब यहाँ जुम्लाको अर्कै पीडा होला, हुम्लाको अर्कै होला। अब यो चुनाव भयो भने घाँटी काट्छु भन्नेहरू के गर्ने हुन्? ज्ञानेन्द्र शाहीले जिते भनेदेखि कान काट्छु भन्नेहरू के भन्ने हुन्? अब यस्ता खुजुरा कुरामा हामीहरू छौँ नि त। त्यसकारण हामीले एउटा सिनारियो मात्रै देखाइदिने, यसरी घाँटी काट्ने, आत्महत्या गर्ने, कान काट्ने कुरा होइन भन्थेँ नि म, तर केही लागेन मेरो। त्यसकारण अब ज्योतिषीले कसले जित्छ कसले हार्छ भन्ने कुरा ज्योतिष फलावटबाट देखा पर्ने कुरा हो र भने,
होइन, त्यो त ब्यालेटबाटै देखा पर्ने हो।
ब्यालेटबाट देखा पर्ने, जनताको मताधिकारबाट देखा पर्ने कुरा हो। त्यसमा पनि हामी हुन्छ कि हुँदैन लडाइँ गर्न थाल्यौँ। अब यसरी लडाइँ गर्न थाल्यौँ, ज्योतिष विद्यामा समस्या हो कि ज्योतिषीमा समस्या हो त, त्यसमा पनि हामीले छिनोफानो गरेनौँ।
अब के गर्लान् ती ज्योतिषहरू भन्ने भयो।
होइन, त्यो त अब उनीहरू अब अर्कै आयो, प्रलय आयो, प्रलयमा यस्तै हुन्छ भनिदिन्छन्, किन मूर्खको त केही पनि औषधि हुँदैन नि।
प्रलय आयो, ग्रहहरू यता दायाँ र बायाँ भए, ग्रहण लागेको बेला थियो, त्यही भन्ने भए।
त्यो यस्तै कुरा भनिदिन्छन् उनीहरूले। मुख्य कुरा के हो भने यहाँबाट हारजित निदो हुँदैन। त्यो त जस्तो अहिलेको कुरा गर्ने भनेदेखि, अहिलेको चुनावकै कुरा गर्ने भने त्यो त कुनै रासोपाले जितेको यस्तो के कुरा होइन नि, त बाढी आएको कुरा हो। बाढीले कुन घर रहन्छ कुन घर बगाउँछ भन्न सकिन्छ?
तर यस्तो त्यो बाढीमा आएको पानीलाई पनि एउटा भाँडामा समेटेर अलिकति भए पनि राख्न सक्यो भने त्यो थिङ्रिएर शुद्ध पानी पनि बन्ला भन्ने आस्था होला नि त।
त्यो त आशावादीहरूले आश गर्न पाए, तर मैले भन्नुको मतलब चाहिँ सहर बगायो भने कुन घर रहने कुन, अहिले पनि त 4-5 जना 10 जना उम्मेदवार त यो बाढीको बिच पनि काङ्ग्रेस एमाले अरूबाट पनि
आएका छन्।
उभिराखेका छन्। कसरी भयो त त्यसो भने? तिनीहरू अत्यन्त लोकप्रिय भएर हो त? त्यो पनि होइन। लोकप्रियताको आधारमा भन्ने भने त रेणु दाहालको के अलोकप्रिय थियो, महेश बस्नेतको के अलोकप्रिय थियो, चिरिक बाबुको के दोष थियो, कुलमानको के अपराध हो, राजु पाण्डेको के योगदान हो? उनले त सहर तोडेका थिए। कुलमानले हेटौँडामा सहर तोडे त्यो खराब, राजु पाण्डेले काठमाडौँ तोडे त्यो चाहिँ सही। बाढीमा सही गलतको हिसाब हुँदैन। कुलमान कृतज्ञ हुन् त्यो कुरा म मान्छु, तर ठुलो योगदान एक समय उनले गरेको हो नेपाल राष्ट्रलाई जोगाउन, आर्थिक दृष्टिकोणले जोगाउन। उनले नै बग्नु पर्यो। यो बाढीमा को बग्छ को बच्छ भन्ने कुरा
पार्टी नै नभेटिने स्थिति भयो कुलमानको।
होइन। पार्टी त अर्कै कुरा भयो, उनको पार्टी नै के भयो र 2 महिनाको थिएन सक्यो, तर कुलमान त केही हुन् नि त, उनले त कामद्वारा आफूलाई सिद्ध गरेका व्यक्ति हुन् नि त।
हो, यति बेला पश्चाताप होला हौ कुलमानलाई, रासोपा किन छोडे, दुई चारजना भए पनि मेरा मान्छे संसदमा हुन्थे भनेर।
त्यो म भन्न सक्दिनँ, केही कारण भने हामीलाई थाहा छैन नि त, के कारणले त्यो भयो भन्ने हामीलाई थाहा छैन नि त। पश्चाताप त उहाँ हर्क साम्पाङलाई पनि होला। यी जम्मैलाई भन्दा आश्चर्यचकितमा त म परेको छु, किनभने यी जम्मै एक ठाउँमा आएका भए त सब जिरो हुने रहेछन् नि, माटिया मेटै हुने रहेछन् नि, हुने रहेछन्।
एक सिट पनि नभेटिने।
आधी सिट के, एक सिट त ठुलो भयो, एक सिट पनि आउनु थिएन, आधी सिट पनि आउनु थिएन कसैको।
अब यो कमजोर प्रतिपक्ष सहितको संसद कस्तो हुन्छ त? मुख्य कुरा त्यो हो।
मुख्य कुरा त्यो होइन, मुख्य कुरा यो बाढी हो। बाढीमा बाढीले जे कुरा जे वितण्डा उत्पात मचाउँछ त्यही कुरा हुन्छ, बाढीमा त्यही हुन्छ।
तर देशले त निकास पाउनु पर्यो नि त, फेरि उठ्नु त पर्यो नि त। बाढी त पहिला एकचोटि आइसक्यो, सिंहदरबार जलिसक्यो, जलेको सिंहदरबार बनाउने कुरा छ यहाँ, बाढी हो भनेर भन्न पनि पाइएको छैन क्या डाक्टर साहब।
त्यो कुरै होइन। सिंहदरबार जलेको छ कि छैन चाहिँ हो, त्यो महान काम हो कि अधम काम हो, त्यो चाहिँ हो प्रश्न। त्यसमै हामी विभाजित छौँ भने यो कुरामा हामीले डिबेट गर्नुको अर्थै के भन्दैन।
रासोपाले त्यो जलेको सिंहदरबारलाई न्याय दिन सक्ला त भन्ने प्रश्न पनि त हो नि।
होइन, उसले त ऊ त दण्डित गराउनेमा छ, किनभने जसले बच्चा मार्यो त्यसले सिंहदरबार जलायो भन्छ र बच्चा मार्नेहरू हारे भन्ने भाष्य निर्वाचनको नतिजा हो भनेपछि के हुन्छ त त्यहाँ?
मलाई प्रतिशोध साधेर जेलमा हाले, तिनीहरू हारे, मलाई त्यो प्रतिशोध साधिएको होइन भनेर साधे यिनीहरूले भनेर मलाई न्याय दिनका लागि मत दिनुहोस् भनेर रवि लामिछानेले मागेको मतले न्याय पाएको हो।
होइन, मलाई थुन्यौ अब तिमीहरूलाई थुन्छौमा जनताले मोहर लगाइदिएको र उनीहरू थुनिन्छन्। अब मैले पहिल्यै भनेको छु नि,
केपी ओली शेरबहादुरहरू थुनिने दिन आउँदैछ।
पक्का
सबैभन्दा पहिलो चरणको कामै यही हो।
24 घन्टामा थुनिन्छन् ओली।
ओली बालेन प्रधानमन्त्री भएको 24 घन्टाभित्रमा केपी ओली थुनामा जान्छन्, रमेश लेखकहरू थुनामा जान्छन्, शेरबहादुरहरूको के हुन्छ?
पक्का पक्का। शेरबहादुरले के गरेको छ र गरिबले बिचरा के गर्छ शेरबहादुरले?
छानबिन हुने होला नि त, सम्पत्ति यताउति।
अनि के गरेको छ त शेरबहादुरले? घरमा बसिरहेको त जाँड खाएर के गरेको शेरबहादुरले?
ओलीलाई साथ दिए, ओलीलाई साथ दिए
साथ त हामीले पनि धेरै साथ दिएर हुन्छ र? हामीले कहाँ विरोध गरे हो र? हामीले दृष्टिकोण राखिदिएको हो, साथ हो त्यसलाई भने हामीले एउटा थुनिदिएको त्यसो भने त्यसरी हुँदैन।
भनेपछि देउवा कानुनी प्रक्रियाभित्र छिर्लान्, तर ओली चाहिँ जागिनेवाला छन्।
होइन, उनलाई भ्रष्टाचारको फाइल छ, अरू छन् नि त फेरि। त्यो पैसा छ त्यहाँको छ र पैसो उनको अर्कै प्रक्रिया छ होइन, त्यसले चाहिँ समय लिने भयो, यसले चाहिँ समय नै लिन पाउँदैन।
यो लज्जास्पद हार बिहोरेपछि ओलीले के गर्लान् त त्यसो भए?
अनि लज्जास्पद कहाँ छ? चुनाव त हार र जितको कुरा हो, लज्जास्पद त हामीले खडा गरेको भाष्य हो। चुनाव त खेलको नियम हो। यिनीहरूले त्यसै जब जस्तो ओलीको बोली वचन हेरौँ न, त्यति बेला हारका म हार्ने भन्थे, त्यस्तो नि हुन्छ। हार र जित त भइहाल्छ त चुनावमा त, त्यो दृष्टिकोण नै गलत छ नि।
सिंह उमेरकाहरू यसो चोरीफोरी गर्न आछन् भन्थे त चुनावका बेला,
हो, त्यो चाहिँ त्यो लज्जास्पद अभिव्यक्ति हो। एउटा नेता जस्तो व्यक्तिले त्यस्तो बोल्दै हिँड्ने हो, त्यो होइन। चुनाव भनेको खेलको नियम हो, हार जित स्वाभाविक हुन्छ, त्यसलाई सहज रूपमा लिनुपर्छ। रेस्लरले कत्रो हानाहान गर्छन् त त्यहाँ, त्यसपछि उनीहरू हात मिलाएर छुट्छन्। खेलको नियम भने त्यो हो, खेलको स्पिड हुनुपर्छ चुनावमा। तर यहाँ के भयो भने जस्तो अब बालेन शाह पनि खेलको नियम अन्तर्गत छैनन्, जोरी खोज्न गइरहेछन्, प्रचण्ड धर्म पालन गरिरहेछन्।
तर जोरी खोजे पनि धुलो बनाएर पिटेर आयो नि त फेरि, त्यो हो नि त कुरो।
यत्रो भन्दैछु फेरि कुरा धुलो बनाएर यी गोर्खाले कहिले बुद्धि सिक्छ गाँठे, मलाई अचम्म लाग्छ कि यो कस्तो इस्पातले बनेको
होइन, जोरी खोजेको ओलीले कि जोरी खोजेको बालेनले भन्ने जस्तो भइगयो क्या यहाँ त।
होइन।
बरु ओलीले, उही डाक्टर साहबले पहिले एकचोटि मसँग भन्दै हुनुहुन्थ्यो, बरु ओलीले होइन म चुनाव लड्दिनँ भनिदिएको भए जित्थे भनेर।
होइन, उनले त उनीहरूलाई त यिनीहरूकै कारणले यो स्थिति आएको छ नि त।
त्यस्तै
अहिले पनि रियलाइज नगर्नु चाहिँ दुःखद भयो क्या। ओलीको हकमा मैले भनिदिएको त्यो। अब बालेन भनेको त भोलिको सम्भावना, ऊ पनि ओली जस्तै निस्क्यो भने अब यो देशको के हुन्छ? तेरा क्या होगा कालिया भन्छ नि हिन्दी सिनेमामा, सरकार बहुत निमक खाया हूँ अब गोली खाले। अब इन्दिरा राणाले चुनाव जित्ने, युवराज सङ्ग्रौलाले चाहिँ 100 भोट पनि नपाउने भनेपछि युवराजले 100 भोट नपाउनु र ऋषि धमलाले 100 भोट नपाउनु एउटै हो त? हामी त्यसमा डिबेट गर्दैछौँ। कहाँ राजाराम कहाँ गने भण्डारी, फेरि भण्डारीहरू रिसाउलान् एक गठ भएर।
होइन, भण्डारी त्यो भण्डारी थरलाई भनेको होइन।
त्यसकारण यो प्रवृत्ति चाहिँ कस्तो हो भन्नेमा हामी डिबेट गर्न सक्ने भयौँ, तर प्रतिस्पर्धामा गएपछि हार जित त हुन्छ, त्यो खेलको नियम हो, त्यसलाई हामीले चाहिँ मान्नुपर्छ। त्यो सन्दर्भमा मैले के भनेको भने बालेन शाहले झापैमा जानुपर्ने भन्ने के हो त? काठमाडौँमा जितेर नहुने? यो त प्रतिशोधमा गयो, यसले चाहिँ हिंसा जन्माउँछ। मैले भनेको हाम्रो लागि चासोको विषय त्यो हो। हिंसाले कसैलाई पनि राम्रो गर्दैन। जस्तो इरानमा चाहिँ बमबार्डिङ भयो, फटाइ गर्ने प्रतिस्पर्धा गर्ने त खुमेनी र ट्रम्प हुन्, घानमा त निरीह निमुख हो इरानी जनता पर्यो। लडाइँ लड्ने माओवादीका माथिका नेताहरू हुन्, मर्ने बेलामा त 17,000 को थिए त?
सामान्यतया नेता पनि मर्दैन, नेताको परिवार पनि मर्दैन। किन हो? संरक्षित सुरक्षित ठाउँमा हुन्छ। अनि 17,000 को थिए त? त्यसका लागि हामीले बोल्नुपर्ने। भनेपछि हामीलाई चाहिँ परिपाटी चाहियो। परिपाटी भयो भने मात्रै उसले प्रतिफल पाउँछ। त्यो भएन भने जथाभावी चाहिँ भागदौड मचिन्छ, अफराताफरी हुन्छ, खुन खराबाहरू हुन्छन्। जो कमजोर छ त्यही पर्छ उसमा। युद्धमा पनि के भनिन्छ भने सामान्यतया महिला र बालबालिका पीडित हुन्छन् अरे क्या। अब त्यो कैलालीमा पनि होइन, अब 3 वर्षको बच्चा पनि पर्यो, सुतिरहेको थियो कोक्रामा, शेरबहादुरले भनेकै छ गोलीको आँखा हुँदैन, गएर त्यहाँ प्रहार भयो, बच्चा जन्मिन पाएको छैन, उसले ज्यान गुमाउनु पर्यो। उसको के दोष थियो? दोष थियो त जसले यो खेल खेलायो उनीहरू त जेलमा बसी बसी स्वास्नीलाई मन्त्री बनाए, आफू नेता भए। निमुखो थारू कैलालीको के दोष थियो? उसको घर जल्यो, उसले ज्यान गुमाउनु पर्यो। हाम्रो आवाज भने त्यहाँ चाहिँ हो। अब यी चतुरेहरू त कहिले को हार्छ कहिले को जित्छ, हारे पनि राष्ट्रिय सभामा उही जान्छ, जिते पनि मन्त्री उही हुन्छ। हामीलाई त निमुखालाई त केही पनि हुँदैन
ओलीले फेरि अर्का एमाले सांसदलाई राजीनामा दिन लाउला न।
होइन। अब त्यो त अब पुरानो फेनोमेना भयो, सामान्य कुरा भयो। अर्को के अर्थ हुन्छ र? अर्कोलाई राजीनामा दिन लगायो भने यही त विद्या भण्डारी र वामदेवको कारणले त यो राजनीति यहाँसम्म आएको हो नि त। वामदेवलाई जनताले नो भन्यो, उनलाई भाइले भने जस्तो नगरिकन भएन। कुरो बिग्रिँदै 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 आधा मरु गराए, नेकपा तोडफोड भयो। अब नेकपा तोडफोड गर्नु ठिक हुँदैन भनेर विद्या भण्डारीले हस्तक्षेप गर्दै यस्तो गर्छौ भने म राष्ट्रपति पदबाटै राजीनामा दिन्छु र सक्रिय राजनीतिमा आउँछु भनेको भएदेखि त्यो अर्कै डाइमेन्सन हुन्थ्यो। राष्ट्रपति हुँदासम्म गोदिन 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 पार्टी सिद्ध्याएपछि पार्टीको अध्यक्ष हुन्छु भनेपछि अब भइन्छ।
अन्तिममा आएर मैले भाग पाइनँ भनेर फेरि रोदन,
यस्तो किसिमको जुन परिपाटी अभ्यासमा छ यहाँ समस्या हो नि त। प्रणालीमा हामी संविधानको धारा पल्टाएर कानुनको दफा हेरेर अब यिनै न्यायाधीशहरूलाई म सम्झिँदाखेरि म त्रसित हुन्छु कि अब यिनैका कारणले यो सब भयो नि त। अब यिनै न्यायाधीश छन् फेरि। अब रवि लामिछाने निर्दोष थियो भनेर पहिलो फैसला यिनीहरूले नै गर्छन्। मैले त्यहाँ रासोपावाला जित्ने एउटा उम्मेदवारको मैले सुनिरहेको थिएँ, ब्याङ्कमा पैसा राख्यो भने ब्याज पाइन्छ भने अनावश्यक जेलमा राखियो भने त्यसको लाभांश चाहिँ पाइन्छ कि पाइँदैन भनेर रवि लामिछानेले थुनेको हिसाब किताब हुन्छ भन्ने खालको आउँदै थियो त्यहाँ सङ्केत।
क्षतिपूर्ति चाहियो,
अब मान्छेलाई अनावश्यक रूपमा थुनछेद गर्ने, मान्छेलाई बदनाम, त्यो केजरीवालको पनि अहिले कुरा आइरहेछ क्या, त्यो अदालतले नै गरेको। अब प्रपञ्च गरेर थुनाइदिए, उसको पोलिटिक्स पनि यहीँको ओलीको जस्तो गराइदिए, सतचूर्ण भयो। अब अहिले आएर निर्दोष भनिदिए, अब के हुन्छ त उपाय? साउथ एसियामा यो परिपाटी चल्यो। त्यसकारण न्याय क्षेत्रमा एउटा फिडब्याक दिनुपर्ने कुरा चाहिँ के भने निश्चित अवधिमा अनिवार्य फैसला गर्नु पर्यो। 60-65 वर्ष पनि कुनै एउटा मुद्दा लड्काउने हो, त्यत्रो पनि समय लाग्छ फैसला गर्नलाई। अब यही संसद पुनर्स्थापनाको मुद्दा अब भोलि फैसला हुन्छ, निर्वाचन भइसकेको हुनाले प्रवेश गरिरहनु नपर्ने जानकारी दिनु, अब त्यसको के अर्थ छ? व्याख्या त हुन्छ हजारौँ। सबै दलहरू चुनावमा सहभागी हुन गएको हुनाले हामीलाई धर्म सङ्कट भयो, अगाडि बढेर फैसला गर्न असजिलो भएको हुनाले पनि एउटा व्याख्या हुन सक्ने भयो। यसको त केही पनि अर्थ हुँदैन। त्यसकारण युरोपमा एउटा सिस्टम छ अरे न्याय क्षेत्रमा, जसले हार्छ हार्नेले दुवै खर्च बेहोर्नु पर्ने, यहाँ पनि त्यो गर्नुपर्छ। 60 वर्ष चाहिँ एउटा झगडियाले मुद्दा खेप्नु पर्यो भने कानुन पाल्दा कति खर्च जान्छ होला भन्नु त?
मुद्दाभन्दा बढी खर्च हुने हो,
मुद्दाभन्दा बढी खर्च हुन्छ।
त्यो पनि पुस्तैले भोग्ने भयो के।
पुस्ता पुस्तौनी नाति एउटा यही द्वारिका होटलको, त्यो द्वारिका होटलले 3 रोपनी जग्गा गोदेको भन्ने छ क्या, त्यसको भाइकै उमेरको तेस्रो पुस्ताको छोरो अस्ट्रेलियामा भाँडा माझ्छ, त्यहाँबाट पठाएको खर्चले बाबु यहाँ मुद्दा खेप्छ।
अनि कसरी हुन्छ?
यस्तो न्याय प्रणाली छ हाम्रो देशको। 40,000 त अहिले पनि न्यायका उपभोक्ताहरू त्यहाँ तडपिरहेका छन् देश सर्वोच्चमा मात्रै। त्यति चाहिँ
सरकार मेरो जग्गा लुटियो, अर्काले मिच्यो भनेर गयो, जग्गा बेचेर सिद्धिसक्यो, मुद्दा लडेको लडाइँ छ।
यहाँ मलाई एउटा ठुलो घरानाको एकदम बौद्धिक परिवारको झगडाको एउटा किस्सा आयो। मुद्दा जम्मा 2 करोडको थियो। त्यो 2 करोड जेठा छोराको कि माइला छोराकोमा झगडा थियो। 5-10 वर्ष कति बित्यो। त्यो बिचमा उसले के भन्थ्यो भने न्यायाधीशहरूलाई मात्रै मैले यो ट्विटको कोट मात्रै 12वटा ल्याइदिएँ होला भन्थ्यो। न्यायाधीश हरामी कस्तो अरे भने त्यो कोट लगेर श्रीमान यो हजुरको लागि भनेर टक्राएपछि जुरुक्क उठेर पहिला त्यो कोट ढोक्ने अरे। म त सुन्दा पनि आजित भएँ क्या। श्रीमान तपाईँहरू ठिक गर्नुभएको छैन। देशको न्याय प्रणाली मात्रै ठिक हुने हो भनेदेखि धेरै कुरा ठिक हुन्छ। कर्मचारी तन्त्र, अब यी कर्मचारीहरूले, यी मुख्य सचिवज्यूहरूले कसरी गरेर ढोक्छन् होला यिनीहरूलाई, म त्यो सम्झिँदा पनि द्रवीभूत हुन्छु क्या। कसरी काम गर्नु तिनीहरूले त्यहाँ। किन त्यसैले मैले भने यो डरलाग्दो एउटा परिस्थिति अब आइलाग्यो। अर्को सङ्क्रमणमा हामी गयौँ कि अर्को फेज सुरु भयो नि त नेपालको अर्थ राजनीतिमा त।
तर नेपालको यो पोलिटिक्स जुन छ नि, यो ग्लोबल पोलिटिक्सले पनि इफेक्ट गरेको, यहाँ जनतालाई इन्फ्लुएन्स गरेर राष्ट्रसभाले मत ल्यायो, अब विरोध त गर्न पर्यो नि त फेरि राष्ट्रसभाले मत ल्यायो, अनि यो भू राजनीति हो, यो भू राजनीतिको प्रभाव हो भनेर भन्छन् नि कतिपयले।
अब त्यो लामो हुन्छ। अब दुर्गा प्रसाईले बिहान फोन गरिरहेको थियो, एउटा कुरा भन्थे, अब यो सरकारले सबभन्दा पहिला एसपिपी पास गर्छ। मैले दुर्गा प्रसाईलाई के भने भने बाबु तिमीले भनेको कुरा यो मिल्यो भने तिम्रो चाहिँ मूर्ति बनाउनुपर्छ भनेर। किन र भन्थे, किनभने च्यालेन्जिङ कुरा हो नि त। एमसिसीमा आजसम्म यो कसले गरेको भन्नेमा लडिरहेछ गोर्खा, तैँले गरेको मैले गरेको, योगेश भट्टराईहरू जम्मै हाम्रो हो भन्छन्, गगन थापा यही कारण सिद्धिए भन्छन्। यसको सबभन्दा ठुलो विरोध माओवादी गर्छ, जबकि यो ल्याएको माओवादीले गोर्खा यस्तोमा झगडा गर्छ। त्यसकारण एमसिसीमा जस्तो प्रदीप गेवाली एउटा कुरा भन्थे, केपी ओली अर्को कुरा भन्थे, एमसिसी नमान्नेहरू भन्थे नि त। अब एउटा फुचे केटाले उहाँ चाहिँ गुल्मीमा मेरो माग त पुरा भयो त्यो केटालाई, तिमीले चाहिँ डडेलधुरामा होइन तिमीले गुल्मीमा जाने, सबै हामी लागेर तिमीलाई जिताउँला भन्थ्यौँ भन्थे म जानै परेन, जित्यो केटाले। अब कसलाई हरायो त भन्दा डाक्टर चन्द्र भण्डारी, प्रदीप पूर्व परराष्ट्र मन्त्री,
उपप्रधान तथा परराष्ट्र मन्त्री प्रदीप गेवाली उप हो नि ओलीका पालामा, ओलीका पालामा हो नि उपप्रधान तथा परराष्ट्र मन्त्री प्रदीप गेवाली हो नि, हो डाक्टर साहब,
उप त भएको छैन होला गरिब, हाट होइन बाबु, होइन क्या, त्यो त फेरि हेर्नु पर्यो, होइन के त्यस्तो त नगराउनु भयो। पत्रकार कस्तो यार तिमीहरू, होइन क्या, त्यस्तो गरिबलाई कहाँ उप प्रधानमन्त्री बनाउँछन् है।
उपप्रधान तथा परराष्ट्र मन्त्री हो, मलाई थाहा छ।
उप प्रधानमन्त्री हुनु त कि छाला आउनु पर्यो कि रूप र के आउनु पर्यो नि त।
होइन, प्रदीप गेवाली नै हो। सागर ढकालले हराइदिए।
अब किनभने जनता त हेरिरहेको थियो नि त होइन। अब ठिक ठाउँमा पुगेको छ सागर ढकाल, सागर ढकालले जाने नै त्यहीँ हो। तर अचम्मको कुरा त सागर ढकालले यिनीहरूलाई त्यहाँ पुर्याइदिनु भनेको त राजनीतिबाट सन्यास लिनुपर्ने होइन। ल गर्दा पनि त फाइदा हुँदो रहेछ नि। जस्तो हामीले रेणुको कुरा गऱ्यौँ, चिरिक बाबुको कुरा गऱ्यौँ, महेश बस्नेतले पनि गरेको छ क्या, इनफ्याक्ट
भक्तपुरको भूमिमा त महेश बस्नेतले गरेका छन्, थुतुनो खराब हो।
गरेको छ नि त। उनको त थुतुनो मात्रै खराब हो नि त होइन, गरेको छ उनले। ओलीले नगरेको हो र दमकमा कस्तो मान्छे बस्दो रहेछ भन्ने कुराको नमुना पनि त आयो झापामा। हरेक 5 किलोमिटरमा एउटा पुल बनाएको छ रतुवा पुलमा केपी ओलीले। तर भनेपछि यो अत्यधिक बजेट खन्याएर विकास निर्माण गरेर पनि त जित्ने भन्ने कुरा त होइन रहेछ नि त। आखिर त राजनीतिक मुद्दा रहेछ नि त, कुरा निदो गर्दो रहेछ नि त। यो मैले सबै कुरा विचार गरेँ क्या। अब कुलमान विचार हेर त, अब सहर तोडेको भन्ने आरोप छ। जस्तो अस्ति चाहिँ यो भीमरावलहरूको जहाँ एपार्टमेन्ट छ त्यहाँ जम्मा 3टा घरमा आगो लागेको छ। एउटा भाइकाजी तिवारी भन्ने यो काठमाडौँ एक्सटेन्सन गर्ने त्यो बापत दण्डित भएको हुनुपर्छ त्यो। अर्को एउटा साधारण अर्को एउटा डक्टरको घरमा आगो लागेको छ त्यहाँ, अर्को भीमरावल, 3टा घरमा आगो लागेको छ। अलग अलग कारणहरू छन् त्यहाँ। भीमरावलको माथि अलग कारण छ, त्यो डाक्टरको माथि अलग कारण छ, तिवारीको माथि मैले यहाँ भन्न खोजिरहेको छु, स्पष्ट कारण के छ भने काठमाडौँ विस्तार। त्यही काम गर्दाखेरि राजु पाण्डेलाई चाहिँ पुरस्कृत अनि भाइकाजी चाहिँ किन दण्डित त? भनेपछि यो कुलमानको 17 घन्टा लोड सेडिङ हो नि त यहाँ त। अब हामीले यी दुईजनालाई मतदातालाई भन्दा पनि यी दुईजनालाई लडाउने प्रवृत्ति क्या, मैले त्यति बेला नि भनेको थिएँ, को को दुईजना प्रतिस्पर्धा गरेका थिए, इम्पोर्टेन्ट मान्छेहरू प्रतिस्पर्धा गरेका थिए। नारायण काजीसँग यस्तै कोही थियो जस्तो लागिरहेको छ, मैले बिर्सेँ, तर त्यति बेला मैले भन्ने पनि गर्थेँ, सदनमा आउन लायक मान्छे दुइटैलाई प्रतिस्पर्धा गराएपछि एउटा त छुट्ने भयो, जो छुटे पनि हाउसलाई त घाटा हुन्छ भने चाहिँ अब राजु छुटे पनि राजुलाई ल्याउन चाहेको, कुलमान छुटे पनि कुलमान पनि आउनुपर्ने मान्छे, तर एउटा त छुट्थ्यो नै त्यहाँ। अब नेतृत्वले विवेक पुर्याएन, प्रतिशोधबाट आयो, उनीहरूले हामीसँग जोरी खोज्ने तँलाई भन्ने हिसाब गरेको नि त। यिनीहरूको चलेको भए त हर्क साम्पाङलाई पनि तलै स्विट गराइदिने हो, अब यिनीहरूको चल्छ कि चल्दैन थाहा छैन। त यो प्रवृत्ति चाहिँ अहिले हाबी छ यहाँ। यो प्रवृत्तिलाई हामीले चाहिँ विकास गर्नुपर्छ। कस्तो प्रवृत्ति विकास गर्ने भन्ने चाहिँ प्रश्न हो यो। त्योमा चाहिँ डिबेट छैन। तँलाई देखाइदिनु थियो देखाइदिएँ। अघि बालेन शाह त्यहाँ किन भन्ने तर्क पनि त्यही थियो, सागर ढकाल डडेलधुरा किन भन्ने तर्कमा 5 वर्ष लडेँ म। आखिर त गुल्मी नै जानु पर्दो रहेछ नि त जित्नलाई त, त्यहाँ त जोरी खोज्न जाने मात्रै कुरा थियो, त्यहाँ सम्भव हजुर
जोरी खोज्न सक्छु है भनेर बताउने, जोरी खोज्न सक्छु है भनेर बताउने।
होइन, सक्छु होइन जोरी खोज्ने, जो जोरी तँलाई मन पर्दैन म देखाइदिन्छु त्यसै। अब त्यति बेलासम्म त्यो चिजले काम दिएन, अहिले काम दियो किनभने बाढी आयो। अब बाढीमा त कुन घर बग्छ कुन घर रहन्छ केही ठेगान हुँदैन। मेलम्चीको पहिरोमा कुन चाहिँ घर रहन्छ कुन चाहिँ घर बग्छ त?
एउटा घर पशुपतिनाथ अडियो जस्तो अडियो हो पुष्पकमल दाहाल प्रचण्डको।
अब पुष्पकमल दाहालको त अब ये जिना भी कोही जिना आए लल्लु भन्छ नि अमिताभ बच्चनले, त्यस्तै हो।
ए म बाहेक अरू कोही नआउने भयो भन्दैछन् प्रचण्ड।
सिन्धुलीमा आउँछ, अब कालीकोटमै आएको छ,
अब राजसभाको नेता मै बन्नुपर्ने देखिसक्यो भनेर भन्दैछन्।
अब बनुन्, अब त्यो अर्को कुरा भयो। अब त्यो उन प्रचण्ड जस्तो मान्छेले सारा साथीहरू छुटेको बेला म यो विजयको उत्सव मनाउनुभन्दा बरु मैले यसलाई बहिष्कार गरेँ भन्थेँ म भए। एकजना प्रचण्ड त्यहाँ आएर हुन्छ के ल भन्नु त,
भागेर गएर जितेका हुन् भन्छन्। त्यसमा
बेमतलबको जिताइ थियो, के अर्थ छ? एउटा माओवादी गुरिल्लैसँग म आज कफीमा थिएँ, त्यो गुरिल्लाले के भन्दै थियो भने बरु प्रचण्ड हार्नुपर्ने रेणुले जित्नुपर्ने भन्दै थियो। किन गरेको छ नि त रेणुले त,
भविष्य हो नि त।
त्यतातिर नजाउँ। चितवनका जनतालाई के बिगारेको हो त रेणुले? प्रचण्डकी छोरी हुनु नै अपराध हो त? कामको आधारमा पनि त गरेको छ त उनले। त्यहाँ पनि हाम्रो सोभिता पनि फेरि यहीँ भिड्नु पऱ्यो नि, जसले पनि जित्नु रहेछ यहाँ। उहाँ जानु भने त जोरियै खोज्ने कुरा भयो। यो प्रवृत्ति त ठिक भएन नि त। राजनीतिक हिसाबले उनीहरूले गरेको लडेको होला, तर हामी समीक्षकको हिसाबले यसलाई ठिक ठान्दैनौँ। हामी उपयुक्त व्यक्ति उपयुक्त स्थान, स्थानीय मान्छेलाई डेभलप गर्नु पर्यो। टुरिस्ट क्यान्डिडेटलाई प्रवर्धित गर्नु अनुचित। त्यसो भने स्थानीयले कहिले मौका पाउने त? ढाडस पाउनु पर्यो। त्यो त स्थानीय प्रतिनिधि जनप्रतिनिधिले ढाडस सँगसँगै सुखमा दुःखमा हो नि त। अब प्रचण्डकै कुरा गरौँ न, अब कहिले पुग्ने त रुकुम पश्चिम? सक्यो कुरा।
जिते आयो भए यो
अब बालेन शाहलाई चाहियो झापामा, कहिले त? सक्यो कुरा।
झापालाई के दिने
अब दिने लिने भन्ने कुरा छोडिदिउँ अब, किनभने दिँदा पनि त केही हुँदो रहेछ। केपी ओलीले दिए केही भएन, रेणुले दिइन् केही भएन, कुलमानले दिए केही भएन। अब लोड सेडिङ फेरि सुरुवात गरौँ, कसलाई गाली गर्ने त?
कुलमानलाई?
अब कुलमान त छैन नि।
तिमीले चुनाव हार्यौ त्यही भएर यस्तो समस्या भयो भन्ने।
हो, यहाँ चाहिँ शिक्षा लिनु पऱ्यो क्या, किनभने आफूलाई चित्त बुझ्दैन भन्दैमा मान्छेको कर्मलाई दुध कार्ने भनेको त यो बहुदलवालाले त्यही गरे नि त आजसम्म। उनीहरूले राइट म्यान राइट प्लेस पनि गरेन, रिवार्ड एन्ड पनिसमेन्ट पनि भएन, परिवारवाद हाबी भयो होइन। रेणुमाथिको त्यो प्रतिक्रिया भनेको अब तैँले के गरेको र बाबुमाथि त्यो बजेट विनियोजन गर्यो, चितवन आफसे आफ बनेको भन्ने कुतर्क हो नि त त्यो त।
तर त्यसरी नै रकम विनियोजन हुँदाखेरि इभन काठमाडौँमा 25% पुँजीगत खर्च छैन। यी काठमाडौँमा एउटा हेर त बागबजारको टुकुचाको पुल, अब हेर कस्ता हरामी यिनीहरू। अब त्यो पुल अब मलाई लाग्छ त्यो दसैँ अगाडि बन्दैन होला त्यो। भनेपछि बागबजारका मान्छेको आर्थिक स्रोत त अब कहिल्यै नउठ्ने गरी सकिन्छ त्यो। अब आवागमन अवरुद्ध छ त्यो,
व्यापार व्यवसाय काम कारोबार केही पनि छैन।
सबै बन्द बन्द नै भयो। बागबजार त अहिले त सुनसान छ नि त अहिले त। यस्तो किसिमको यिनीहरूको अब यो पनि अब भनौँ न, अब बालेन शाह आएको हुनाले बा भइहाल्छ कि, किनभने बालेन शाह गएकै भोलिपल्ट त्यो भत्किन थालेको थियो। बालेन शाह पनि गयो, फोहोर पनि उठ्न छोड्यो, पुल पनि भत्क्यो, के हुन्छ अरे यहाँ गाडी साडी राख्न थालिहाल्यो मान्छेले। यस्ता व्यक्तिमुखी क्या नेपालीहरू पनि। योबाट हामी उठ्नु पर्यो भन्ने तर्क मेरो चाहिँ। अब हार जित त भइरहन्छ, को जिते के हुन्छ, को हारे के हुन्छ र यो देशमा।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। नेपालको राजनीतिमा दुर्गा प्रसाईको एउटा फ्याक्टर छ, उनी अब थुनिए, उनी थुनिएको अवस्थामा चुनाव भयो र समग्रमा भन्यो भने उनको मताधिकारको हनन पनि भयो भनेर भन्छन् कतिपय केसमा। र अर्को फ्याक्टर छ राज संस्था पनि त्यहीँसँगै जोडिन्छ। अब राजावादीहरूको स्थिति बिजोगै भयो, ज्ञानेन्द्र शाहीले बिडो थाम्नुपर्ने स्थिति छ, दुर्गा प्रसाईले राजसभामाथि एक खालको आरोप लगाएकै छन्। यो भू राजनीति डाक्टर साहबले पनि अघि पनि सम्झिनुभयो, एसपीपी यिनीहरू सबैभन्दा पहिला गर्छन्। दुर्गा प्रसाईले लगाएको त्यो आरोपको विषयमा त इनकेस त्यो पास भयो भने त्यही अनुसार छलफल गरौँला। तर परिस्थिति के देख्नुहुन्छ? दुर्गा प्रसाईहरूको एउटा फ्याक्टर छँदैछ, राज संस्थावाला फ्याक्टर एउटा छँदैछ। कतिपयमा एउटा अपेक्षा मैले के पनि देखेको छु भने आम मतदाताहरूमा उनीहरू के भनिरहेका छन् भने बालेन शाह पनि राज संस्थालाई स्वीकार्छन्, अहिले चुनावमा गएको बेला राज संस्थाको बारेमा बहस गरिरहँदाखेरि त्यति उचित नहुने भएर बरु आफू निर्वाचित भई आएर दुई तिहाई लिएर आएर अनि राज संस्थाको एउटा पाटोलाई हेरेर राजालाई पनि एउटा स्थान दिएर अगाडि बढ्यो भने उचित हुन्छ, संविधान संशोधन गर्ने क्रममा राज संस्थालाई पनि एउटा ठाउँ दिनुपर्छ भन्ने खालको बालेनको ध्येय छ भनेर बालेन समर्थकहरू भनेको देख्छु मैले। तर परिस्थिति के देख्नुहुन्छ डाक्टर साहब? भू राजनीति र नेपालको एउटा स्टेक होल्डर राज संस्था र अहिलेको रासोपा, परिस्थिति के देख्नुहुन्छ?
अब रासोपाले के गर्छ, उसलाई परिस्थितिमा खेल्ने छुट छैन। उसले कि भाइले भने जस्तो हो भने कि संशोधनमा जानु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, सक्यो कुरा। उनीहरूले त्यसमा प्रष्ट एउटा डाइमेन्सन देखाउनु पर्ने हुन्छ। अब दुर्गा प्रसाईको हकमा चाहिँ कि जेनजी 2 गर्नु पर्यो, विद्रोहबाट यिनीहरूलाई बढार्नु पर्यो, राज संस्थालाई पुनर्स्थापना गर्नु पर्यो, एउटा यो हुन्छ। होइन भने अर्को चुनाव पर्खिनु पर्यो वा फेरि आगो लगाएर तुरुन्तै एक वर्षभित्रै अहिलेकै जस्तो चुनावमा गएर अहिलेकै जस्तो स्विप गराउनु पर्यो र राज संस्थाको एजेन्डालाई चाहिँ अनुमोदित गराउनु पर्यो। यो तिनवटाभन्दा अर्को बाटो के छ र भने नि मैले चारवटा भन्दैछु त्यो अघिदेखि नै। एउटा त यही जेनजीको बाटो विद्रोह गरिदिने सिद्धियो, अर्को निर्वाचनमा जाने दुई तिहाई ल्याउने संशोधन गर्ने सिद्धियो, तेस्रो सैनिक टेकओभर गर्ने अनि राजालाई लगेर रेस्टोर गरिदिने सिद्धियो, अर्को चाहिँ चौथो बाहिरले तिमीहरूबाट भएन अब हाम्रो हिसाबले त्यहाँ यो गर्छौँ भन्नु पर्यो, राजालाई ल्याएर राखिदिनु पर्यो। कुनै पाँचौँ त यसको तरिका छैन। त्यसकारण अब यो मध्ये कसलाई के उपयुक्त हुन्छ त्यसमा टेके भइगयो। दुर्गा प्रसाईकै कुरा गर्दाखेरि पनि यो मध्ये एउटालाई पिकअप गरेर जेनजी विद्रोह गराउन सक्नु पर्यो होइन। अब सिंहदरबार जलाए पनि, पार्लियामेन्ट हाउस जलाए पनि, मान्छेलाई मारे पनि प्रहरीले गोली चलाउनु हुँदैन भन्ने मान्यता छ,
त्यही स्थापित भयो नि त,
त्यही स्थापित छ।
त्यही स्थापित भयो
अब उपाय भएन नि त्यो त त्यो पार्लियामेन्ट जलाउनु, सिंहदरबार जलाउनु
होइन। केपी ओली हत्यारा हो भनेर भनिसके पछाडि त्यही स्थापित भइसक्यो।
भनेपछि त सिद्धियो कुरा। त्यस कारणले के छ र अब त चाहेको भने सजिलो छ। त्यस कारणले राजाको कुरा गर्ने बहाना मात्रै हो, यिनीहरूले आफ्नो कुरा गरेको। राप्रपाले यहाँसम्म बहाना गरेर खायो, अहिले दण्डित भयो, कथाको अन्त्य भयो। ज्ञानेन्द्र शाही त आफ्नै ल्याकतमा उभिएका हुन्, किनभने उनी त राजतन्त्रै चाहिँदैन भन्थे 10 वर्ष अगाडि।
10 वर्ष होइन, 4 वर्ष अगाडि भन्थे नि।
अनि राजाको नाम बजाएर खाने पदमार्गीहरू त सबभन्दा ठुलो गणतन्त्रवादी भएर निस्किए नेपालमा। समस्या त्यो हो, मैले राजालाई भेट्दा नि यही कुरा भनेको थिएँ, सरकार हजुरको चाहिँ टिम गल्ती छ है भनेर।
जसरी अमेरिकाको अखडा बन्छ नेपाल भनेर भनिएको छ नि भू राजनीतिमा पनि, ए चिनले अब ताइवान हान्छ, भारत अब अर्को तालमा छ, भारत पाकिस्तान श्रीलङ्का बङ्गलादेशको एउटा एक खालको द्वन्द्व छ, चिनले ताइवान हानेपछि नेपालमा इफेक्ट आउँछ र अमेरिकी सेनाले नेपालमा अखडा बनाउँछ एसपिपी पास गरेर भन्ने छ नि, त्यो भाष्यलाई कसरी हेर्नुहुन्छ? किनभने फेरि रासपा गगन थापा लगायतका नेताहरू अमेरिकाबाट परिचालित हुन्, देउबा र आर्जुबाट काम बन्न छोडेपछि यो काङ्ग्रेसको विद्रोह जन्मिएको, काङ्ग्रेसको विद्रोहहरू केही पनि होइन भनेर भनिएको पनि त छ नि त।
अब त्यसलाई चाहिँ मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। सानो मान्छेलाई अलिकति ठुलो स्वरले बोलियो भने, अलिकति मर्यादा उल्लङ्घन गरे जस्तो भयो भने उसले त्यसलाई ठुलो अपमान र पीडा ठान्छ के। स्मल नेसन सिन्ड्रोम भनेको हाम्रा नेपालीहरू चाहिँ सानो एउटा लघुताभासबाट पीडित, जहीँ पनि अर्कालाई देख्ने के। जस्तो अहिले नै पनि त कहाँ आफूलाई देखेका छन् र यिनीहरू, यो सबै अमेरिकाले गराएको, अमेरिकी काउन्सिल त्यहाँ छ, अब अमेरिका जान सजिलो हुन्छ, सजिलै भिसा पाइन्छ, त्यस कारण भन्छन्। अब के गर्ने हो, झुपडी झुपडीमा अमेरिका पुग्यो। त्यस कारणले स्मल नेसन सिन्ड्रोम हो। अब उसका स्वार्थहरू यहाँभित्र छन्। अब अल्गोरिदम भन्ने कुरा छ, सोसियल मिडिया प्रयोग गरेको भन्ने कुरा छ, तर यसको दोषारोपण चाहिँ केपी ओलीमाथि हुन पुग्यो। अब हाम्रा छोराछोरी मार्ने भन्ने भयो। अब सत्य के हो भने छोराछोरीलाई पार्लियामेन्ट हाउस ढुङ्गा हान्न पठाइएको थिएन नि त,
थिएन।
त्यो त प्रश्नै कोही उठाउन चाहँदैन। अब यस्तो जहाँ चाहिँ जनमत हुन्छ बाबु।
तिमीहरू विरुद्ध भएको अन्यायको विरोध गर हुन्छ, त्यस विरोध चाहिँ गर्न पाइन्छ, नेपालमा डेमोक्रेसी छ भनेर पठाए अभिभावकले त।
अब विरोध गर्न पठाए त त्यसलाई त एउटा लक्ष्मण रेखाले रोक्छ होला नि त, अरूलाई त माइतीघर मण्डलामा जानै निषेध गरिएको छ, यिनीहरू कसरी पुगे त त्यहाँसम्म? त्यो हो नि त कुरा। अब भित्रबाट गएर हेर्ने हो भनेदेखि त यिनीहरूले पहिलो ट्रायल चाहिँ चैत्र 15 मा गरेका थिए
दुर्गा प्रसाईको प्रदर्शन भएको बेला तिनकुने।
त्यहाँ कोटेश्वरमा तिनकुनेमा। अब अर्काको कार्यक्रममा बिना मतलब बिना मुठभेड अश्रु ग्यासदेखि गोलीसम्म कसले हानेको त? त्यसको विस्तारित नै नयाँ बानेश्वर हो। त्यो ट्रायल थियो, मिडिया ट्रायल भन्छन् नि यिनीहरू। अब ज्ञानमा कोही जाँदै नजाने, अन्धवेगमा जाने, आवेगमा जाने क्या जम्मै नेपालीहरू। यो त इतिहासप्रतिको अन्याय हो नि त। इतिहासलाई त सही सूचना प्रवाहित गर्नु पर्यो होला नि त हामीले। वास्तव भएको के हो त? तर विगतदेखि नै हामी वास्तविकतामा उभिएका छैनौँ। कोत पर्व कसले गरायो त? कसैले भन्न सक्दैन नेपालीहरूले। त्यो कोत पर्वको उत्तर सही दिन नसकेको कोपमा वीरेन्द्रको वंश विनाश पर्यो नि त। वीरेन्द्रको वंश विनाश कसले गरायो त? दिपेन्द्रले नै हो, नेपाली सेनाले हो, रले हो कि सिआइएले हो? लडिरहन्छ गोर्खा। यस्तो भएपछि त केही पनि इतिहासप्रति न्याय भएन नि त। मलाई चाहिँ हो त्यो प्रश्नको उत्तर चाहियो। अब यिनीहरूलाई त कुर्सी भए भइगयो,
डाक्टर साहबले उत्तर माग्नुपर्ने भन्दा पनि सुझाव दिनुपर्ने भयो। अन्त्यमा पनि छौँ। अबको नयाँ राजनीति, नयाँ सरकार, त्यो सरकारले के गर्नुपर्छ र आम नेपाली नागरिकहरूले जुन परिणाम आयो नेपाली नागरिकहरूको भूमिका के हुन्छ, के गर्न उचित
नागरिकको त केही भूमिकै हुँदैन सिद्धिको होइन। अब खालि यो सरकार बन्ने बिगार्ने मात्रै यहाँको राजनीति हो। त्यसरी हेर्दाखेरि अहिलेसम्म जे कुरा नहुनाले हामी चाहिँ अन्यल, अस्थिरता, अस्तव्यस्तता, अराजकतामा भयौँ। त्यसलाई चाहिँ टेकेर शासक मण्डलीले नेपाललाई चाहिँ अनौद्योगिकरणमा ठेलिदियो। त्यसपछि बीसौँ लाख मान्छेहरू रोजगारीको लागि चाहिँ विदेशतिर चाहिँ पलायन हुनु पर्यो। सबभन्दा ठुलो समस्या नै नेपालको यही हो। फलस्वरूप अब अहिले गाउँघर डाँडा काँडा सबै उजाड बन्जर भए। अब घरभित्रै स्यालले चाहिँ भातको भाँडो खोज्न थाल्यो भन्ने सुन्छु अहिले म। बालबच्चाहरू चितुवाले घरभित्रै चिथोर्न थाल्यो भन्ने म सुन्छु। त्यसकारणले मुलुकलाई चाहिँ औद्योगिकरणमा लैजानु पर्यो, कृषि उपजको व्यापारी र व्यवसायीकरण हुनु पर्यो, सन्तुलित विदेश नीति अपनाउनु पर्यो। गर्ने हो भने, अब नगर्ने हो भने त नङ्गा नाचे हजार नाचिरहन्छन्। एउटा मन्त्री हुन्छ, अर्को प्रधानमन्त्री हुन्छ, अझै झोक चल्यो भने अर्को उप प्रधानमन्त्री पनि होला, राजदूत पदहरूको लागि बडाबड होला, दलालहरू चाहिँ फेरि राजदूत भएर जाने होला, राजनीतिक नियुक्ति होला।
गगन थापाको भविष्य
अब गगन थापाको, अब गगन थापा मात्रै होइन, सबै युवाहरू होइन, अब सबै पार्टीमा, अब राजेन्द्र लिङ्गदेनको पनि त कुरा छ होइन, अरू पार्टीमा पनि युवा पिँढी पिँढी त्यहाँ छन्।
काङ्ग्रेसका त नेता हुन् नि त हो नि।
अब हरेक पार्टीले के गर्नु पर्यो भने विशेष एउटा बैठक अधिवेशन गरेर निर्मम समीक्षा गर्नु पर्यो, सबै किन भयो, कसरी भयो, त्यसपछि भोलिको बाटो मार्गचित्र चाहिँ निर्दिष्ट गर्नु पर्यो। यदि हाम्रो कोही मान्छ भनेदेखि त योग्यता र विज्ञतालाई उच्च प्राथमिकतामा राख्नु पर्यो, टु टर्मको सिस्टम हुनु पर्यो, राइट म्यान राइट प्लेस त दलमा पनि हुनु पर्यो नि त, त्यो केही छैन नि त यहाँ।
जसको परिणाम आज भोगेका हो त्यसलाई निर्मम समीक्षा गर।
जसको परिणाम यो आइलाग्यो अब हामीले भोग्नुपर्छ। अब अर्को सङ्क्रमणकाल यहाँ आउँछ, अब अर्को, अब प्रहरीमा तबादला हुने होला, सचिवहरू दाहिने देब्रे हुने होला, सब।
सेनामै हेरफेर हुने होला
अब सेनामा त यिनीहरूको के हिम्मत हुन्छ र, उनीहरूले नै बनाइदिएको हो, सकियो, त्यहाँ त जान्छन् ढोक्छन् सिद्धियो। तर सजिलो त छैन, किनभने केही नयाँ कुरा त देखाउनु पर्नेछ। किनभने सबै नेपालीहरू वास्तवमा एउटा बेइमान संस्कारमा हुर्केका छन्। देशलाई उनीहरूले प्लेटफर्म मात्रै बनाएको, सबैको लक्ष्य विदेशै छ। अब यहाँ जो चुनाव हारेका छन् तुरन्त सबैको अमेरिकामा छ अरे क्या घर, पैसा कुरुस्त कमाएको छ, चुनाव हार्ने बित्तिकै भोलिपल्ट एउटा बहाना गर्ने अमेरिका पुगिहाल्ने, छोरो उहीँ छ छोरी उहीँ छ। यही हो हाम्रो। के गर्ने, एउटा नयाँपन साथीहरूले नयाँ सत्ता आरोहणको सन्दर्भमा प्रस्तुत गऱ्यो भने हामीलाई पनि खुसी नै हुन्छ। हामी सहकार्य गर्न पनि उत्सुक भएर बसेका छौँ, तर उनीहरूको शैली हेर्छौँ कसरी के होइन। नेपाली त त्यही हो, अब सबै अघि पनि भने सबको रासोपा हुने होड हुन्छ यहाँ, लाज घिन केही हुँदैन क्या नेपालीलाई, अचम्मको रहेछ क्या हाम्रो संस्कार।
भनेपछि नयाँ शासन र नयाँ सरकारलाई शुभकामना भन्ने भयो।
त्यो त बिचरा 90 दिन त बोल्नै भएन, हनीमुन पिरियड हो, तर उनीहरूको चाहिँ मार्गचित्र कार्यशैली चाहिँ हामीहरू हेर्छौँ। अरूको जस्तो स्यालको यहाँ हामीबाट कसैले अपेक्षा नगरे पनि हुन्छ, त्यस्तो सम्भावना छँदा पनि छैन।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।